Let's move on to today's lesson. Today's lesson is giving suggestions. Giving suggestion, सल्लाह दिने भन्ने हाम्रो आजको लेसन छ। Giving suggestion. Okay, अब गिभिङ सजेसनमा कसरी दिइन्छ त, एउटा स्ट्रक्चर लेख्नुहोस् त। सल्लाह दिने कम्तीमा पनि हामी पर्मिसन माग्ने भयौँ, पर्मिसन दिने भयौँ। एउटा काम त अघिल्लो युनिटबाट भयो, अघिल्लो भिडियोबाट। यसबाट सल्लाह दिन पनि राम्रोसँग सिकियो भने एउटा काम त बन्छ। भनेपछि उहाँले भन्नुहुन्छ कि if I were you, I would plus verb 1. If I were you, I would plus verb 1. अब if I were you, I would plus verb 1, यसको नेपाली चाहिँ के हुन्छ भन्दा, यदि म तपाईँ भएको भए म यसो गर्ने थिएँ हुन्छ। यदि म तपाईँ भएको भए म यसो गर्ने थिएँ। यदि म तपाईँ भएको भए म यसो गर्ने थिएँ हुन्छ यसको। अनि यसरी सल्लाह दिँदाखेरि सल्लाह बन्छ त भन्दाखेरि बन्छ। कसरी बन्छ भन्दाखेरि नि, तपाईँले कसैलाई भन्नुभयो मेरो जब एकदम राम्रो छ, इङ्ग्लिसले गर्दाखेरि प्रमोसन भएन, मलाई अझ जबबाटै निकाल्ने हो कि जस्तो पनि भइरहेको छ भनेर एउटा साथीले तपाईँलाई भन्यो। तपाईँले भन्नुभयो if I were you, I would learn English. If I were you, I would learn English भनेर तपाईँले भनिदिनु भयो। यदि म तिमी भएको भए म अङ्ग्रेजी सिक्ने थिएँ भनेर तपाईँले भनिदिनु भयो। त्यति भनेपछि उसले के बुझ्छ त? रामले पनि यदि तिमी भएको भए म अङ्ग्रेजी सिक्थेँ भन्दै थियो, त्यसो हुँदा मैले पनि अङ्ग्रेजी सिक्नु नै भलाइ हुन्छ भनेर ऊ पनि अङ्ग्रेजी सिक्नपट्टि लाग्छ। अथवा if I were you, I would join English class. I would join English class. म इङ्ग्लिस क्लासमा भर्ना हुन्थेँ भनेपछि त के भयो त भने I would join English class, म इङ्ग्लिस क्लासमा भर्ना हुन्थेँ भनेपछि त्योले पनि इङ्ग्लिस क्लासमा पो भर्ना हुनुपर्ने रहेछ भन्ने बुझ्छ नि त। यदि म तिमी भएको भए म अङ्ग्रेजी सिक्ने थिएँ। If I were you, I would learn English. यदि म तिमी भएको भए म अङ्ग्रेजी सिक्ने थिएँ। म अङ्ग्रेजी सिक्ने थिएँ। If I were you, I would learn English. यति नै भएपछि तपाईँले उसलाई सल्लाह दिनुभयो। ओके, अब यस्तै गरी कसैले तपाईलाई भन्यो, मेरो एउटा समस्या छ, मैले बुवा आमालाई भन्न पनि भनिन, भन्नु हो भने त हुन्थ्यो होला भनिरहेको बेला तपाईले भनिदिनु भयो, तपाईले उसलाई भनिदिनु भयो कि if I were you, I were you, I would tell my parents. If I were you, I would tell my parents. यदि म तिमी भएको भए म मेरो बुवा आमालाई भन्ने थिएँ। अब तपाईले यो कुरा यदि म तिमी भएको भए है, म तिमी भएको भए म मेरो बुवा आमालाई बताउने थिएँ, बताउने थिएँ। अब यदि म तिमी भएको भए म मेरो बुवा आमालाई बताउँथे, भन्ने थिएँ भनेर तपाईले भन्ने बित्तिकै उसले पनि, रामले पनि यदि म तिमी भएको भए म मेरो बुवा आमालाई बताउने थिएँ भन्थ्यो, मैले पनि बताउनै पर्ला भनेर उसले पनि बताउनपट्टि, त्यो भन्नपट्टि लाग्छ। भनेपछि यो सल्लाह त राम्रो भयो। यसरी इफ क्लजमा आईसँग पनि वेयर आउँछ, यसमा तपाईले टेन्सन गर्नु पनि पर्दैन। If I were you, I would plus V1। अब तपाई अर्को स्ट्रक्चर, यो स्ट्रक्चर तपाईलाई गाह्रो भयो भने यो भन्दा सजिलो स्ट्रक्चर पनि हेर्नुहोस्। जस्तो दोस्रो स्ट्रक्चर चाहिँ कस्तो भने यो पहिलो भयो, दोस्रो है, दोस्रो स्ट्रक्चर छ कि तिमीले यसो गर्नुपर्छ अथवा तिमीले यसो गर्नु हुँदैन। सल्लाह नै हो, तिमीले यसो गर्नु हुँदैन अथवा पर्दैन। यो स्ट्रक्चर चाहिँ साह्रै सजिलो स्ट्रक्चर हो। यो स्ट्रक्चरमा बोल्न तपाई अहिले नै सक्नुहुन्छ। कसैलाई सल्लाह दिँदाखेरि भनिदिनुहोस् कि you should plus verb 1, okay, अथवा you should not, you should plus V1, you should not plus V1। तिमीले यसो गर्नु पर्छ, तिमीले यसो गर्नु हुँदैन। You should plus V1, तिमीले यसो गर्नुपर्छ। You should not plus V1, तिमीले यसो गर्नु हुँदैन। यो दुईटा स्ट्रक्चरहरू छन्। अब तपाईले सयौं सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अघिकै सेन्टेन्सलाई if I were you, I would learn English भन्नेलाई नै you should learn English भन्नुभयो भने भइहाल्छ। You should learn English. तिमीले अङ्ग्रेजी सिक्नु पर्छ। अनि तिमीले यसो गर्नु हुँदैन भन्दाखेरि you should not. यो कस्तोमा लाग्छ भन्दा, जस्तो कसैले चाहिँ मेरो चाहिँ पेटको प्रब्लमहरू छ भन्छ, खाना चाहिँ फ्रेन्च फ्राइज खाइरहेको छ, ड्राई फुडहरू खाइरहेको छ, जङ्क फुडहरू खाइरहेको छ भने तपाईले जङ्क फुड खानु हुँदैन। You should not eat junk food. You should not eat junk food. तपाईले जङ्क फुड खानु हुँदैन। त्यस्तै कसैलाई तपाईले you should start a business, तपाईले व्यवसाय सुरु गर्नुपर्छ। त्यस्तै अब व्यवसाय गर्न लायकको मान्छे छैन, उसँग पैसा पनि छैन, आइडिया पनि छैन भने तपाईले व्यवसाय गर्नु हुँदैन, एउटा जब खोजेर गर्नुहोस् भनेर पनि त सल्लाह दिनुपर्छ। त्यस बेला you should not start, you should not start a business. टाइमै दिन नसक्ने मान्छे छ, बिजनेस गर्छु भन्छ, you should not start a business. तपाईले व्यवसाय सुरु गर्नु हुँदैन। It's not good time, सही समय नहुन पनि सक्छ त्यो। त्यसो हुँदा यस्तो सल्लाह पनि दिन सकिन्छ। यसबाट तपाईले अब दुईटै सल्लाहहरूलाई दिने तरिकाहरू, स्ट्रक्चर्सहरूलाई एकै ठाउँ पारेर हेरौँ है। जस्तो एउटा कुरा, कसैलाई तपाईले चाहिँ हस्पिटल जाने सल्लाह दिनुहुँदैछ, कसैलाई तपाईले गो टु हस्पिटलको सल्लाह दिँदै हुनुहुन्छ भने तपाईसँग दुई तरिकाहरू छन्। एउटा छ if I were you, I would go to hospital. I would go to hospital. If I were you, I would go to hospital. एउटा अर्को तरिका हामीसँग छँदैछ, त्यो तरिका हो you should go to hospital. You should go to hospital. हेर्नु त, if I were you, I would go to hospital. यदि म तिमी भएको भए म अस्पताल जाने थिएँ भयो। You should go to hospital भनेको हस्पिटल जानुपर्छ भन्ने भयो। आखिरमा यो दुईटैले सल्लाह नै दिएको हो। ओके, अब तपाईले चाहिँ डाक्टरले हामीलाई सल्लाह दिन्छ, डाक्टरले हामीलाई भन्छ, डक्टर्स एडभाइस हेऱ्यौँ भने के भन्छ डाक्टरले? बढी should लगाउँछ। डाक्टरले यो लगाइरहँदैन नि फेरि।
Should लगाउँछ। You should eat soft food and drink plenty of boiled water. हेर्नु त, डाक्टरले के भन्दैछ? You should eat, should पछि इट आयो। You should eat soft food, तपाईले नरम खाना खानुपर्छ। अनि ड्रिङ्क भनेको you should ड्रिङ्कै ड्रिङ्क हो यो। You should drink plenty of boiled water, प्रशस्तै उमालेको पानी पिउनुपर्छ। यो चाहिँ एउटा डक्टर्स एडभाइस भयो भने एउटा टिचरको एडभाइस के हुन सक्ला हेरौँ है। टिचर्स एडभाइसमा टिचरले भनिरहेछ, you should do your homework, तिमीले होमवर्क गर्नुपर्छ। ओके, अनि you should do your homework. You should come on time. Come on time. समयमा आउनुपर्छ। You should wear your dress. You should wear भनेको लगाउनु। You should wear your dress अथवा uniform. You should wear your uniform. अनि टिचरले त यसो नगर, नगर्नु पनि भनेर सल्लाह दिन्छ, जस्तो गर्नु हुँदैन। You should not fight. You should not write on the wall. Write on the wall. भित्तामा कोर्नु हुँदैन, लेख्नु हुँदैन। Sorry. You should not fight with your friends अथवा you should not cheat in the exam. एक्जाममा चिट चोर्नु हुँदैन। You should not cheat in the exam. Cheat गर्नु भनेकै ठग्नु। यसरी सल्लाह दिन्छ। अब हामी सल्लाह दिने काममा पर्फेक्ट भयौँ। योभन्दा अघिल्लो भिडियोमा पर्मिसन माग्ने दिने काममा पर्फेक्ट भयौँ। यसरी नै प्रत्येक कुरामा पर्फेक्ट हुँदै गएपछि अनि अङ्ग्रेजी नआउने चाहिँ कसरी हुन्छ त है? अब तपाईलाई अहिले सिकिरहँदा पनि योभन्दा बेसिक लेभलको चाहिरहेको हुन सक्छ। त्यसको लागि युट्युबमा जानुहोस्। त्यहाँबाट युट्युबमा गएर इङ्ग्लिस लर्निङ होम भन्ने एउटा राम्रो च्यानल छ, ELH, English learning home, ELH भनेर सर्च गर्नुहोस्। एउटा होम भएको च्यानल आउँछ। त्यो च्यानल सब्सक्राइब गर्ने र च्याप्टर वानबाट पढ्ने है, युनिट वानबाट तपाईले खुरुखुरु 50वटा जति युनिट नोट बनाई बनाई पढ्नुहोस्, अवश्य अङ्ग्रेजी जान्नुहुनेछ। Thank you for watching this video.